Welcome back to our JBT Vlogs. तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म इलाम किन आएको थिएँ भनेर म तपाईँहरूलाई बताउँदैछु होइन। अस्ति भर्खर 120 वर्ष अगाडि हराउनु भएको हजुरबा भनेको थिएँ नि। अब मैले युट्युबमा पनि छ मेरो भिडियो होइन, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र आज एक वर्ष ठ्याक्क पुगेको उयसले गर्दाखेरि म ठ्याक्कै पारमा छु। काकी कता हिँड्नु भयो?
म निस्केको छु नि हौ बाटोमा।
यहीँ पूजाबाटै?
पूजाबाटै।
अब कता घर हिँड्नुभएको कि?
होइन, अब एकछिन घर गएर आएर चाहिँ फेरि पाती चढाउनु पर्ने।
ए अझै पाती चढाउने बेला भएको छैन?
बेला भएको छैन।
अनि
पाती नचढाइ खानै भएन।
भएन है। अनि घाँस सास भइसक्यो है। ल जाउँ। ल ल काकी ल, अहिले भेट हुन्छ नि हाम्रो। ल ल, अब चाहिँ म टक्क काकाको घरमा।
के चाहिँ? अब मलाई सोडा के गर्नु?
हजुरबा बुवा हजुरबा बसिरहनु भएको छ।
सरकार, हाम्रो त के छ भने मैले त्यहाँ जानु हुँदैन, किन भन्दा हाम्रो दास प्रथा छ। हामी दासपट्टिका।
हजुरबाको गफ हुँदैछ त्यहाँ। नमस्कार। अनि के के बन्दैछ त्यता?
सब्जी नै भयो।
ए सब्जी।
सब्जी तयार हुँदैछ, सब्जी।
ए।
म पनि यसो बेहुलाको माला उनेर छोरालाई लगाइदिएर बेहुली लिन जाउँ भनेको छोरै बिहे गर्न मान्दैन।
खै बिहे नै गर्न आँटेन।
यसो जन्ती जाउँ अनि जन्ते बाख्रा खाउँ भनेको।
अब यस्तो हुन्छ नि त, मलाई पनि मन त छ, तर पनि भनेर हुँदैन नि त कुनै पनि कुराहरू।
होइन, भनेरै हुने हो, अब चाहिँ भनेरै हुने।
आफूले सोचे जस्तो हुन्छ त, सोचे जस्तो भएको भए जिन्दगी यस्तो हुन्थ्यो त, होइन नि त।
खोइ यता नानी त्यहाँ बुहारी छ होला हेर्नु।
त्यही भएर सोचे जस्तो हुँदैन। आउला नि त समय, समय आउला नि त, समयको प्रतीक्षामा हो किन भन्दा समय जहिले आउँछ तहिले त हुने हो। अनि काकी के को फुल हो यो?
यो फुल हो, त्यही त भने यो दैलामा लाउने हो कि। अनि मैले चाहिँ भने दुबोको माला उनेर चढाएका छोरो बेहुलो बनाएर रत्यौली खेल्ने यत्र हजुरआमाहरू हुनुहुन्छ लगेर चाहिँ अनि जन्ते बाख्रा खुवाएर यतै लु आँटमै बस्नु लु, आँटमै बस्नु।
अँ भन्नु न काकी, ल अघि स्टोरेज फुल भएको थियो कि अघि कुरा थियो नि हाम्रो, कुरा अड्किरहेको थियो।
अघि होइन, यो फुलको माला उनेर दैलामा लाउने होइन, अनि दुबो अथवा सल्लोको माला उनेर चडक्क छोरालाई बेहुलो बनाएर ल्याउँ बुहारी भनेको।
डल्लै लाउने बेहुलो बनाउने। मैले पनि अब सोचेको छु, मैले पनि सोचेको छु अब।
हजुरआमाहरूलाई रत्यौली खेल्न लैजाउँ अथवा हजुरबाबालाई जन्ती
अनि यो मङ्सिरतिर चाहिँ मैले सोचेको छु जति सक्दो भयो भने यो मङ्सिरतिर होइन, यो मङ्सिरतिर चाहिँ म गर्छु नि त।
हामीलाई बोलाउँदैन।
हजुर
नबोलाए पनि सिलोके भन्न चाहिँ हामी जान्छौँ नि त।
बोलाउँछु नि, बोलाउँछु नि, किन बोलाउँदिनँ।
तर हामीले खसेपछि ल्याउँछ जस्तो छ छोराले।
तर यस्तो हुँदा यो मङ्सिरतिर त हुन्छ, जति सक्दो मैले चाहिँ यसो सोचेको छु यो मङ्सिरतिर चाहिँ गर्छु।
छोराले
सोच्न त पाएँ नि त होइन, अब हुनु नहुनु त अब उपर भगवान्को हातमै छ कुरो। त्यही भएर ल म पनि भित्र जाँदैछु अब।
ललिते।
हुन्छ काकी, आज त पानी पनि है यहाँ हाम्रो गाउँमा यस्तो छ, यस्तो हुस्सु लागिरहेछ, पानी पनि परिरहेछ। गुरु दर्शन के छ, मलाई चिन्नुभयो कि भएन तपाईँले? को भन्नु त? अबुई जेबिटी भ्लग्सको नाम पनि यतातिर है, पाहाडतिर पनि छ है जेबिटी भ्लग्सको नाम चाहिँ। आज गुरुहरूले पढिसक्नुभयो?
को त तिमी हाम्रै गाउँका हुन् कि?
को म? अनि आमा अस्ति म अनि तपाईँ म हामी कुरा गरेको होइन अस्ति नै माथि स्कुलमा?
स्कुल बनाउने।
बिर्सिनु भयो होला नि त होइन आमा?
बिर्सिन्छु नि।
म कति एक डेढ वर्ष अगाडि आएको थिएँ म।
यी गाउँको त अहिले देखेको, अहिले चिन्दिनँ, आँखा भ्याउँदैन।
अनि चिन्दिनँ, बुढेसकाल लाग्यो नि त। कति वर्ष पुग्नुभयो आमा?
92 साल कि कति।
92 सालको? आमामा 92 साल है। ल ल आमा ल ल, हाम्रो रोटी बन्दैछ रोटी।
मोदी बोल्दैछु म चाहिँ, म कान्छी आन्टीले
ए काकीले बनाउनु हुँदैछ।
त्यो भएर नि।
यो चाहिँ मिलमै कुटेको होइन काकी? हो ढिकीमा? ए कहाँ ढिकी? यहीँ घरकै कि कहाँ? ए यहाँ चाहिँ हाम्रो के बन्दैछ? अचार। अचार बन्दैछ है। यो त्यो अचारको लागि हो कि? यो चाहिँ यहाँ हाल्ने कि यो फाल्टु? यो फाल्टु ए हो। चाहिँ टक्क काँक्राको यो पत्ते सबै खतरा बन्दैछ। यता रोटी, यो पनि रोटी। बिहानदेखि तपाईँले बनाउनु भएको कि?
मैले र गीता दिदीले।
ए काकीले पनि।
मिरालाई तल काटेर के हुनु हो मिरालाई?
ससुराली गयो अरे।
फुरौला लिएर आइज भनेको थियो अरे होइन?
अनि त्यसले चाहिँ के गर्यो अरे भन्दाखेरि ससुरालीमा फुरौलो पकाएर दिएछन्
अहिले हात हलाउँदा पानी ठुला हुन्छ अहिले।
जानु मिरालाई चाहिँ छिटो गरेर पठाइदिनु अरे।
नि, उसलाई अति मिठो लाग्यो अरे के, फापरको फुरौला नुन पनि लागेको होला होइन, मिठो मिठो भयो। अनि मैले अब घरमा गएर बुढीलाई यस्तै पकाउनु पर्यो भन्दै भनेछ अरे। अनि भोलिपल्ट सुतेर अब गएछ अरे अब ससुरालीको घर, अब मैले
फुरौला पकाए जस्तै गरिदिनु भने।
कथा निकाल्न थाल्नु भयो अब।
यस्तै पकाउँछु भने ल अब अनि फुरौला फुरौला भन्दै जाँदै थियो अरे, फास्ट लडेछ अरे, ओ ल अब फुरौलो हरायो।
बस्न एकछिन हौ यहाँ बस। फुरौला भन्नु अरे, फुरौला।
अनि ए घरमा गएर बुढीलाई भनेछ अरे, ए ऊ पका न ऊ भन्छ।
फुरौला।
यहाँ भिडियो गर्दै
अनि के हो ऊ, के ऊ, के ऊ भनेर अनि उसले चाहिँ भने, अनि के भन्छ ला भनेर ढुङ्ग्रीले दिएछन् अरे क्या, ला फुरौला पो उठा नि बुढाले, फुरौलो उठाइदिए भने हो त्यो पका भने।
नाच नाच, यहाँ भिडियो गर्दैछु।
जिराको ढुट्टो।
कान्छामाहरू बसेर कुस्लेर पढिहालिन्छ नि अहिले त।
महाकाल स्तोत्रम।
तपाईँहरू मात्रै तयार हुनु न, बसिहाल्नु कुस्लेर पानी पढ्नु।
यता हजुरबाले पढेको नि ऊ गर, ऊ पुरै पढ्दैछन् हाम्रा बाबाले।
श्री नन्दी केशरले
हरिओम।
आएकै छैन अरे, एकछिन अरे अझ।
भन्नुहुन्छ, भगवान्ले भन्दैछ।
को आएको छैन? भाइलाई बोला बोला नानी।
अगाडि को बसेन? तपाईँहरू अगाडि पो बस्नु, त्यो पूजा लाउनु थाल्नु।
एकछिन न।
यो यहाँ राख्न हुँदैन, यहाँ आजामा अनि ल्याएर यहाँ राख्दा हुँदैन।
त्यति त पुगिन्छ नि त हौ अहिले। नमो नमः विष्णुपतये पद्माय नमो नमः गणेशाय नमः हरिकेशवाय नमो नमो नमः वासुदेवाय नमो नमः हृदय नमो नमः ओम
अहिले यहीँ चाहिन्छ।
भाइलाई छिटो आइज त नानी।
जगत्पतये नमो नमो मनहसाय नमो नमः वैकुण्ठनाथिहो नमो नमः पुण्डरीकाक्ष भव नमो नमः कण्ठमधु मधुसूदनाय नमो नमः एतद्गोपतये नमो नमः यतपतये दामोदराय नमो नमः चक्षु
ठुलो भइदा पठाइदियो भन्न।
बुवालाई पूजा लाउन पठाइदिनु पठाइदिँदै गर।
जगत्प्रदाताय नमो शीर्षाय नमो नमः कृष्णाय पूजयामि नमस्करोमि पुष्पाय नमो गौत पूजयामि रामकृष्णाय नमः पूजयामि अच्युताय नमः हृदय पूजयामि ओम माधवाय नमः कण्ठ पूजयामि पूजयामि नमस्करोमि नमः ओम लक्ष्मीनारायणाय नमः ओम सर्वपूजयामि नमस्करोमि यति पूजा विधाय धूप दीपं नैवेद्यां कृत्वा ताम्बूलादिकं दशकुमां नमस्कार इत्यादि कर्मणं नमो नमः।
छ नि त्यो नपठाउनु।
ती केटाहरूलाई खाजा बनाएर के दिनु नि आज? अब फेरि अर्कोजनालाई पर्खिन। ओ आसे भाइ,
जति गर न पर्खिँदा पर्खिँदा
छ्या,
समय जान्छ, समय हाम्रो
खै त फेरि उसलाई पर्खिनु पर्यो।
उसलाई पर्खिन्छ।
दुर्गा कस्तो बात
अर्जुन, ओ अर्जुन, नानी छिटो जानु अरे भन्ला, ढिलो हुन्छ अनि।
हुन्छ, सुरु गर्दै गर्दा तिमीलाई आज मात्रै भेट भयो, फेरि आयो भने तिमीलाई मात्र आनन्द लगाउँछु। यो त भुल नबनाइकन आज त्यहाँले मास्टर नै छ नि त्यता मास्टरले यता पूजा नलाउने अरे, सरलाई नै लाउने।
आएँ मैले।
ल हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्, तत्सत्।
छोड्छन् भनेर तानु भने।
ओम जले भर्तरखण्डे
फेरि त्यहाँ समिति छैन अरे।
समिति
दाउरा समिति।
कान्छी बिचमा बस्न पाइँदैन, हल लिएर आउनुपर्ने हुन्छ। हो हो, त्यसरी बस्नु कान्छा कान्छी एकै ठाउँ।
खै हाम्रा हल चाहिँ कता
माइली र कान्छीका बिचमा कान्छी। हो, त्यति गर्दा हुन्छ।
आइसक्नु त उहाँ आउनु हुँदैछ।
सबैले एक एक सामानहरू दाजु त पञ्चोपचारको सामान चाहिँ तपाईँहरूलाई होमवर्क गराएको छ, तपाईँले गर्नु या कान्छालाई गर्नु। फेरि त्यो राखेर त्यसरी अघि जस्तै राख्नुपर्छ। कहाँ हुन्छ त्यसरी?
अब यसो सार्नु ल भन्दा मैले
पर त्यो होमवर्क तपाईँलाई गराएको छ, अघि जसरी राखेको त्यसरी नै हुनुपर्छ। एकै कोठामा गर्नु है, अन्त गर्नु पाउनुहुन्न। दक्षिणमा पुगेको दक्षिण आह्वान गरेर दक्षिण
के लिएर आइस?
भित्र लगिदिनु नि हौ।
पूजा करोमि तातं भव श्री दक्षिणमा है। आह्वान आसन
के गर्नु अरे?
ल ल जल्दी करो।
अनि हामीलाई त
भयो त अनि पहिला बस्ने कि फुल पनि लिने चढाउने के गर्ने?
फुलै छैन
बाइबे सत्यरूपाय नमः।
यत्रो फुल चाहिँ किन बोक्ने हौ?
ल
त्यो एउटा बात बोक्दा हुन्छ नि।
यहाँले नजिक लाएर बस्नु कति
फुल चढाउँदा हुन्छ।
अघि थिएन, अहिले होमवर्क गराएँ, त्यहाँ बसेपछि बोल्नु हुँदैन भने।
पश्चिम भयो अब कहाँ?
निर्मलं
पश्चिम बाइबे।
बाइबल बाइबेदले नमः आचमनि पुनराचमनि अर्घ समर्पयामि। बाइबेदले गन्धाक्षतानि पुष्पाणि पूजयामि नमस्करोमि। भयो। उत्तरमा पुग्नु।
अब यहाँ रहेछ होइन।
उत्तर अनुगर देवताभ्यो नमः। आवाहनं आसनं सन्वर्माचमनि पुनराचमनि अर्घ फल नारिकलादिनि नैवेद्यान्ते सर्वोपचारार्थे उत्तर अनुगर देवताभ्यो नमः।
उत्तर,
भयो। ईशानमा पुग्यौँ।
अब उत्तरको भर्खर हुँदैछ, यहाँ पुगेर मात्रै भयो।
उत्तर दलले त्यसो भएको छैन भने भन्नु त नि। उत्तर दले नमः आवाहन आसनं गण्डहरू इत्यादि सत्यनारायण विष्णु भगवान। ल तिलले हजुर
छैन, ऐना राख्नु
भयो अब सबै
भएको छैन, ऐनाको मन्त्र आउँछ।
ढोकिराख्नु।
ल तिलले पूजा गरिदिनुहोस्, राखिदिउँ तपाईँले। तिलले पूजा गर्नु, तिलले धान्य राजाय विष्णु मङ्गल च विष्णु प्रतिकृत दामोदराभ्याम सहकर्म जन्म जन्मान्तरे
खोइ त्यसले पूजा गर्नु अरे हौ।
कोला ल्याउँदा नि हुन्छ।
नामा
खुट्टा मानिन्छ है बा।
टङ्गी टङ्गी भएर अब टक्क आकर्षण होइन हेर्न।
शिवाजीपट्टि फर्काएर राखिदेऊ न।
सत्यनारायणाय नमः आकर्षणम।
म ल्याउँछु ल एकछिन।
अब राख्नुहोस् त। ल
ए त्यो कहाँबाट देख्छ नि त यहाँ, ऊ उताबाट पर हेर्नु परेन, यहाँबाट पो राखिदिनुपर्छ त, अनि पो देख्छ।
ल अब चाहिँ शङ्ख घन्ट बजाउने बेला भएको छ। हजुर लु अलि धेरै पञ्चवर्ती भनेको किनभने पाँचवटा भन्दा उँधो नहोस् भनेर, उँधो हुँदा पनि केही हुने लक्षण अलिकति भित्र
बाटी भिजाउनु पर्छ। त्यो सबै भिजाउँ कि अनि त्यहाँ अहिले भरे भरे बाल्ने पनि चाहिएन भने आरतीको लागि पनि बनाउँदा भयो नि बाटी।
होइन, अहिले होइन, अहिले चाहिँ एउटा जुनामा राखौँ न, बालिहालौँ। पञ्चवर्तिकाय नमः भ्यो नमः सः। जुनामा सल्काएर राखेर पूजा गरिहाल्नु पर्नेछ। धर धारो लगाइदिनु पर्दछ। जातो दैतपदाताय देवाय सत्यमात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिका पतै नमः। गृहाणं च मया दत्तं दत्तं रमासहित सत्यनारायण भै प्रभु। राख्नुभयो। अब हातमा फुल लिनु। क्षमा रास संसार पुण्डरीकाक्षामेमि तथा कर्मणि राईमा सुन्द्राभ्यो नमः।
खुट्टा अलिकति टिप्ने बेला भयो कि क्या हो?
भक्ता पात्राणि पुष्पाणि श्री सत्यनारायणाय गुरु प्रभु चढाइदिनु। एउटा दुनामा पानी लाउनु,
दुना त्यहीँ छ नि।
चाना चुनी लाउनु। प्रणम दातार कर्मणि परिपूर्ण वसुभ्यो नमः। सर्वे मङ्गलमङ्गल विष्णु सर्वसाधिके रणे मध्ये गौरी नारायणी नमस्ते। नारायणे नरं नरं चैव देव्यां सरस्वतीं व्यासं तत्तो जयमन्ये।
कामकल्पयन चतुर्खेड हविकाति वाजिनवतन्वता वसन्तु सीतां सरतभिः सतास्य सन्परिदत्रिः सतसमितः सीताः देवाजनान् तन्वानावसन् पुरुषं पशुं तिनेन तिनेमजन्त देवस्थानि धर्माणि शतमान्य सन्नति हना कम्मैवान सचन्त तत्पूर्वे साध्याः शान्ति देवाः विवाह संवृता।
विष्णु अद्वितीयादि भारत गोत्रोपन्न कृष्ण समस्त परिवार आदि कर्मणो नमस्ता मङ्गलाय नमः। कापति आहुति कृत तदोभ्यो नमः। छोडिदिनु। स्वाहा श्रीभ्यो नमः। अब फेरि पानी पक्रिनु, छोडेर पानी पक्रिनु हो। माइलो पनि विष्णु अद्वितीयादि भारत गोत्रोपन्न कृष्ण भगवान सर्वस्व कर्मणि अस्मा शुक्र ग्रह शुक्राय नमः। शुक्र ग्रहसँग छोडिदिनु है। शुक्राय नमः स्वाहा। शुक्राय नमः। पुराणधानी षोडश पितृधानी देवता घरमा मानेका मुलुकी महारानी आदि हर बिन्दुवासिनी मुलुकी महारानी बाहिर मानेका महारानी देवताहरू गरगन घरका कुल पितृहरू आदि भारा बिन्दुवासिनीका अष्टोत्तर रामालिकम मालालङ्कृत कुण्डलो प्रभृति मुक्तावली शोभितम्। दादाले खै नबोल्नुहोस्।
सबै।
वरदाय सूर्याय दामोदराय सर्वभूताय नागादिनागेभ्यो नमस्ताय गौरी सुता गणनाथ नमो नमस्ते।
हल्ला नगर्नु है, चुबाला हेर्नु यता बस्नु नि अनि।
हे राम पुरुषोत्तम नर नारायणं केशवं ध्याय निर्मलतरणं समुद्र लङ्कापुरीदायकं पद्मा ब्रह्मणको वाजुतकर्म रामायणं नमः। शान्ताकारभुजगणं पद्मनाभं सुरेश्वरा विश्वाधारणं गम्यं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तकमलयोगिनयं वन्दे विष्णु भय सर्वलोकैकनाथं। शशङ्ककुण्डसमीपते दिव्यां स शरण शरणभीतनमा विष्णु तत्तु शिरसा विष्णु तत्तुरूपजायं रत्नै कल्पतं गृहमये सर्वे रत्नखन्नपात्रं पायसं पयोदासनं पानसं शान्तसयोदजलनं कर्पूरं जलं ताम्बोला मनसा विचित्र भगवान् प्रभु सुकृतिं छत्रं चामर आदर्शं श्रीमहादेव शम्भो। अघि बोलाउँदा लोचनं च भस्मानुदेवी परमेश्वराय नित्यं नित्यं सदा तस्मै नरका नमो शिवाय। वशिष्ठशरीरचन्दनयं वशिष्ठमेधानमहेश्वराय तानि पुष्पाणि पुष्पपूजितायं तस्मै नमो नमः शिवाय। शिवाय गौरी मदन सूर्यस्य शिवाय चन्द्र शत्रुद्रिलो तस्मै देव नमो शिवाय। यक्षरूपजटापिनाकसनतापदेवीं दिव्यं दिव्यां तस्मै नमो शिवाय। पशुपुष्पदेवानुसदेशे देवाय शिवलोकं रत्नलोकं च वै मोदय। सर्वे भवन्तु सुखिनः सर्वदेव निरापयं भद्राणि महाकश्यन् मां कश्चित् दुःख वा भवेत्। कस्तो ततो मन्दिर कस्तो ततो म जान्दिनँ। भगवान् त्यस्तै परमेश्वरलाई जो अक्षता पत्रपुष्पं प्रयो मात्रा छुटे श्री हरि। क्षमा गरिदिनुहोस्, सारा खुसी होइदिनुहोस् परमेश्वरीलाई। हरि ओम चण्डीले सन्तदेवा धर्माणि हेतुमाना तेक महिमानं सुतन्दामि देवान सतैव सविता देवान् कर्मणि। अब चाहिँ दाजु उठौँ ल। ओम सबैजना नमस्कार। अब चाहिँ हरि ओम वन्दे देव उमापते सुरगुरु वन्दे जगत्कारणं वन्दे सूर्य शशाङ्क। खै वन्दे सुसङ्घर्षणं वन्दे शङ्करं वन्दे सूर्यसूर्यं वर्णहं वन्दे मुकुन्दं प्रेम वन्दे भक्तवरदं वन्दे शिवं शङ्करं। सेवन्तिकाबकुलजम्बकपाठलब्जै पुण्डारवनसारदलै बिल्लो प्रवार तुलसी महामञ्जर्यां श्री साम्ब सदाशिवाय नमः। त्रिगुणं त्रिजनोङ्कारं त्रिजन्मतनाखं त्रिलोकं बिल्वपत्रं शिवार्पणं शिवजी भगवान् देव नमः। हरि ओम विष्णु राट विष्णु विष्णु दोर्वशे विष्णवे नमः। विष्णु भगवान् सर्वेभ्यो वन्दे देव उमापते शरणे कर्मणिभ्यो नमः। जन्ने नमः। वन्दे देव उमापते गुरु वन्दे जगत्कारणं वन्दे शिववेषणं वरदं वन्दे पशूनां पतिं। देवी पपन्न प्रसीद स्वरूपायुष्यां तमेश्वरे देवी चराचरस्य। इमानि पुष्पाणि सरस्वती कर्म परिपूर्णमस्तु कायेन वाचा काहे मम स्मृतिर्वामदयत्मना स्वभावः करोमि देवतः सकलं वर्षै नारायणीति समर्पित। यसो छोड्न न फुलहरू। ओम गायन वाचा मनसेन्द्रियर्वामदयत्मना स्वभावः कर्मि देव सकलं त्यतै छ है भन्नु। कायेन वाचा मनसेन्द्रियर्वामदयत्मना जपदासको ओम शिव भगवान।
उचालेर
तपाईँहरूले कुरा बुझ्नुहोला, यो बिल्लपत्र शिवजीमा चढाउनुपर्छ, विष्णु भगवानमा अरूतिर शिवजीको पत्र चलाउनु पाइँदैन है, सुन्नुभयो? यो चाहिँ तपाईँहरूले छुट्टै गर्नुहोस्।
शिवजीलाई
चढाएर
अहिले एकजना ध्वजा
पालो गरी गरी है।
लो त्यो आरातिकं पार्थिवः। ल
यता यी गणेश
आह्वान गरेर पूजा गर्नु।
यहाँ
आरतीलाई आह्वान गर।
ल आह्वान गर्नुहोस् है त्यहाँ आरतीमा। हरि ओम आरातिकं पार्थिवः, हरि ओम आरातिकं पार्थिव भयो नमः सदा हरे कर्म
अब चढाउनु पऱ्यो भने बज्दैन भनेर मैले अघि त्यो
स्वाहा। हिरण्यगर्भ समवर्तताग्रे उत्पत्तिरेखा सुता पृथ्व्या कर्मादि विधेमा शिरो भव पृथ्वान विष्णु देवी ज्योति। हरि ओम। सबैजनाले हातमा फुलिनु। हरि ओम ज्योति अग्नि स्वाहा स्वाहा सूर्य ज्योति ज्योति सूर्य स्वाहा सूर्य ज्योति सूर्य स्वाहा सूर्य ज्योति ज्योतिबाट सूर्य हो।
त्यो पानीले यसो गर्नु, पूजाने पानीले।
हरि ओम हरि ओम। जय जगदीश हरे।
हरे प्रभु हरे प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति
कति पार तरे।
ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवाती, प्रभु प्रेम रूपवाती। भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब भाती। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुखराशि। ओम जय जगदीश हरे। सृष्टि सृष्टि लय कर्ता त्रिआसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूप धरी, प्रभु साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, भगवत सेवा पाई। जय जगदीश हरे।
संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर, प्रभु जसले नित्य गर। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। काल हरो हर कष्ट हरो हर दुःखधारे जाम समहरणम। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरणम, जय जय हर हर शङ्कर प्रभु शरणम। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
तिलानीमा हात जोडेर आह्वान गर्नुहोस् त। आवाहनं न जानामि न जानामि। तिलानीमा हात लगाउनु न। आवाहनं न जानामि न जानामि स्वयं कृतं ह्या तत्त्वं गृहाण परमेश्वरीभ्यो नमः। अर्घको बटुको उठाएर अर्घ गर्नुहोस् त। जातो मुदाखाय देवान पालनाय
ऊ त्यो माइजूको यहाँ रहेछ
अर्घको बटुको उठाउनुहोस् त। जातो मुदाखाय देवान पालनाय धारा कोहा पन्ध्रका सुख देवदेवता सर्वेभ्यो देवेभ्यो नमः। त्यो राखिदिनुहोस् त। सर्वे चढाइदिनुहोस्। इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, ठानी वास्तुहरू देवता, विष्णुआदि देवदेवता, गोष्ठादि अधिपति देवता, सबै देवताहरूलाई, सबै यथा सता पितृ नागवासुकीहरू सबै देवतालाई, सबै भूमिमा रहेका समस्त भोला लालाहरू, भूमिमा रहेका समस्त देवदेवताहरू, सर्वेभ्यो देवी गएका पितृहरूको उद्धार हुन्। जय जय श्री महागणाधिपति, जय श्री राधा भगवान, जय श्री राधा भगवान। नमः। ल पापहं पाप कर्माणाम अवश्य गर्नुहोस्। पापहं पाप कर्माणां पापः पाप सम्भवः त्रैमां पुण्डरीकाक्ष सर्वे पाप सम्भवः रोगहरणं कष्ट दुःखादिभ्यो सर्वे। आँखा सेकेर कान्छा त्यो बलि राजाको बातहरू सल्काउन थालिहाल्नु त। अनि पुष्पाञ्जली र आरती गरेर हेरेर लगेर
कार्यक्रम भनेको यो त अनि हाम्रो हजुरबाको हो नि, यो दिवाको पनि बडा हजुरबाको वार्षिकी पछाडिको अनि यो व्रत हो नि त, व्रत भुइँमा राख्नु हुँदैन अरे हौ, माथि भुइँमा राखेर मात्रै हुन्छ अरे, बोकेर हुँदैन अरे।
परमेश्वर काका, तपाईँलाई म एउटा कुरा सोध्न मन लाग्यो।
हजुरबाका पनि जीवाको
जस्तै यो आजको यो हाम्रो पूजा कस्तो तरिकाले के कारण हो भन्दा यसो बताइदिनुहुन्छ कि मेरो भ्लगमा?
पूजा अब के कारणले भन्नु, यो हजुरबाका पनि अब जीवा
हजुरबाको पनि जीवा
दोस्रो चौथो पुस्ताका मान्छे चाहिँ हराएको अरे लुम्दे यहाँबाट साइला
होइन, जस्तै अब हाम्रो यस्तो हाम्रो 120 वर्ष अगाडि हराएको भनेर अस्ति भिडियो बनाएको छ, हाम्रो युट्युबमा पनि छ
हराएका 120-30 लगभग 150 वर्षै भन्दा नि हुन्छ।
भनौँ न। अब त्यो उसको कार्यक्रममा जस्तै अहिले यो भएको चाहिँ कस्तो के हो, एक वर्षको काम हो कि
अन्दाज। अनि यो एक वर्षको वार्षिकी काम सकेर अनि त्यहाँदेखि यता टिको फुकाउने काम भएको, अनि यो आज व्रत हो।
सकेर भएको आज व्रत हो है भनेपछि अबदेखि हाम्रो जुठो फुक्यो।
व्रत लगाएको। फुको, अब फुको, अब हामी अब फ्रेस भयौँ हामी।
फेरि सम्पूर्ण कार्यक्रमहरू चाहिँ फिर्ता आयो अब।
ए फ्रेस भएको
फ्रेस भयौँ अबदेखि चाहिँ अब फ्रेस भयो। हिजोसम्म चाहिँ अलिक कठाङ्ग्रिएको जस्तो थियौँ, किनभने एक वर्ष अब हामीले गरेको नि त।
कटाइ जस्तो थियौँ। हो बारेको
अनि हजुरबाहरू अब काकाहरू सबै भेला हुनुभएछ नि त, अब आउनुभएको थियो काकाहरू सबै भेला भएर अनि यो गरेको कार्य हो।
भनेपछि जिजू भएको हजुर हुन्छ गरेको कार्य है। ए
यो भनौँ आफ्नो वंशभित्रको,
वंशभित्र निरौलाहरूको
वंशभित्रको अब चारौँ पुस्ताका मान्छे
भनेपछि हाम्रो हजुरबाको पनि जिजुबा
दिजुबाजे नै हुन्।
भने
हराएका अरे हौ, कहाँ गए गए नि, अब अहिलेसम्म आएनन्, उसका सन्तान पनि आएनन्। अब एकजना एकजना कोही आएका थिए भनेदेखि सन्तोक हुन्थ्यो।
हुन्थ्यो।
अब कोही नआएपछि अनि त्यहाँबाट अब 100 वर्ष ननागी फेरि कानुनले दिँदैन यो गर्न पनि।
कानुनले होइन भन्नाले धर्मले लिएन
कानुनले पनि दिँदैन, धर्ममा त छँदैछ।
हो र?
हो, कानुनबाट वञ्चित हुन्छ।
कानुनी हिसाबले पनि 100 वर्ष
100 वर्ष पुगेपछि गर्न पाइन्छ।
ए हो, त्यस्तो हो।
पुगेपछि मात्रै पाइन्छ।
ए कानुन पनि हो।
अनि त्यो नियम अनुसार नै यहाँ चाहिँ 100 वर्ष नआएको हुनाले अनि यो कार्य गरेको।
कानुनी नियममा 100 वर्ष पुगेपछि अनि यो कार्य गर्नुपर्ने अब हराभरी भएको काटेर यस्तो राम्ररी गरेर ठुलो
अनि हाम्रो पितृहरूले चाहिँ अब सन्तुष्ट हुन्, दुःख हामीहरूलाई नहोस् भनेर गरेको हो यो।
ए के अरे तपाईँहरूले बुझ्नुभयो होला नि त होइन। अब यस्तो यस्तो भएर अब काकाले बताउनु भयो के कारणले चाहिँ यस्तो हाम्रो यहाँ पूजा भएको के हो भनेर होइन। अब यो चाहिँ सबै अब हाम्रो परिवारहरू सबै, त्यही भएर अहिले हामी चाहिँ पाहाडमा छौँ होइन। अब तपाईँले योभन्दा अगाडिको भिडियो हेर्न बुझ्नु भएन यो भिडियो हेरेर भने तपाईँले मेरो युट्युब च्यानलमा छ भिडियो होइन, त्यहाँ हेर्न पनि सक्नुहुन्छ अब के कारणले भनेर होइन। ल सबैजनालाई माया गरिदिनु होला जेबीटी ब्लग्सलाई।